हामीले राख्न गइरहेका छौँ र त्यसका लागि चाहिँ यहाँनिर चाहिँ कसरी राख्ने, के गर्ने, यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ राख्नका लागि के गर्नुपर्छ त्यो विषयमा मैले थोरै एउटा भिडियो बनाएर चाहिँ यहाँलाई जानकारी दिन गइरहेको छु। र मौरी आफैमा एउटा फाइदाजनक किरा हो र यसले चाहिँ बोट बिरुवाको परागकण, पुष्परसहरू र परागकणहरू चाहिँ यसले सङ्कलन गर्छ र त्यसपछि मह बनाउँछ, जसमा चाहिँ अहिले कर्मी मौरीहरू यहाँ थुप्रै सङ्ख्यामा देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ भाले मौरी, त्यसै रानी मौरी, यहाँ चाहिँ ढोर मौरी गरेर चाहिँ मौरीका। त्यसपछि हामी त्यो मौरीको मह खानेछौँ। त्यसको लागि खोपे घारको व्यवस्था गर्नुपर्नेछ। यसले घार खोज्दै आएको छ र यसलाई हामीले चाहिँ सुरुमा एउटा सही जहाँ चाहिँ मौरीका शत्रुहरू, सुरुमा हामीले मौरी घार बनाउँदाखेरि मौरीका शत्रुहरू नलाग्ने ठाउँमा हामीले चाहिँ मौरीलाई राख्नुपर्ने हुन्छ। र मौरीका शत्रुहरूमा चाहिँ मलस्याप्रो, त्यसै गरी चाहिँ अरिङ्गाल र यस्ता चाहिँ तपाईँको चाहिँ भित्तामा हिँड्ने छेपारो जस्ता चाहिँ थुप्रै खालको बनाउन सक्छौँ भने परम्परागत मुढे घारमा चाहिँ हामीले अलिकति यो बिरालो, मलस्याप्रो, साप, सर्प, भ्यागुता, बिच्छीहरू चाहिँ नजाने गरी चाहिँ यसलाई घारलाई राख्नुपर्ने हुन्छ। र मौरी आवत जावत गर्ने ठाउँमा यस्ता चराचुरुङ्गीहरूबाट पनि सुरक्षित गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले मौरीको घार व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो भित्तामा हामीले छोडिदिँदाखेरि चाहिँ यसले खासै त्यति राम्रो पर्फर्मेन्स दिँदैन। त्यस कारणले चाहिँ हामीले यसलाई अब पहिला यो अध्ययन गरेर कुन टाइपको मौरी हो, कसरी चाहिँ यसलाई चाहिँ सुरक्षित गर्ने भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्दैछौँ। र त्यसपछि आएर चाहिँ हामीले यसलाई यही अनुसारको यसलाई मनपर्ने घर चाहिँ हामीले व्यवस्थापन गर्छौँ, नत्र भने यो मौरी त्यत्तिकै यहाँ भागेर जान्छ र यसले चाहिँ अरूलाई डिस्टर्ब भयो भने अरूलाई पनि टोक्ने, पशु चौपायालाई टोक्ने पनि हुन्छ। त्यस कारणले मौरी एउटा चाहिँ बेनिफिसियल इन्सेक्ट भएको हुनाले यसलाई हामीले सुरक्षित गर्ने विषयमा हामीले थुप्रै खालको चाहिँ अध्ययन गरेर मात्रै यसलाई अगाडि बढाउनेछौँ। र यसका लागि प्रारम्भिक सर्वे मैले यहाँ चाहिँ सुरु गरेको छु र अब यसलाई अब म नजिकबाट चाहिँ निहाल्दैछु र यो मौरी केही समयका लागि बास बस्नका लागि आएको हो अथवा चाहिँ यो लामो समयसम्म यहाँ चाहिँ बस्नका लागि आएको हो, यो विषयमा चाहिँ मैले अध्ययन गरेर त्यसपछि आएर चाहिँ यसको लागि घारको व्यवस्थापन गर्ने अथवा यो मौरीलाई कसरी सुरक्षित गर्ने र पालन गर्ने भन्ने विषयमा मैले चाहिँ काम अगाडि बढाउनेछु। त्यसै कारणले चाहिँ आज यहाँनिर चाहिँ घरमा मौरी आएको छ, यो एउटा खुसीको कुरा पनि हो। बाहिर उसले सुरक्षाको व्यवस्था नदेखेर यो चाहिँ घरमा आए जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ हामीले यसलाई घरको व्यवस्थापन गर्नुपर्ने जरुरी मैले देख्दछु। यसमा नआत्तिकन मैले चाहिँ यसको प्रारम्भिक भिडियो यहाँ बनाएको छु र फेरि पनि तपाईँसँग यस्तै घारहरू चाहिँ बनाएर यसलाई स्थानान्तरण गर्ने भिडियो पनि म तपाईँहरूलाई देखाउनेछु। अहिले मौरीहरू चाहिँ अलिकति बढी जिस्किएको अवस्था छ। यसलाई वातावरण बुझेर मात्रै हामीले काम गर्नुपर्ने हुन्छ, अन्यथा मौरीले मानिसलाई टोक्न पनि सक्छ। त्यसका लागि चाहिँ हामीले अलिकति सुरक्षित पनि हुन जरुरी छ। मौरीले टोकाइमा त अब एक किसिमको थेरापी पनि हुन्छ।